भएको हामी टिमको मान्छेलाई चाहिँ लुकाएको थिएन, हामीलाई चाहिँ थाहा थियो।
यस्तो हुन्छ, आफ्नो आफ्नो पर्सनल व्यवहारहरू पनि हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो टाइपले गर्नु पर्यो। अब हामी त आफ्नो ग्रुप त छँदैछौँ नि, सधैँ हामी आफ्नो
नै हामीले बिहेको भिडियोहरूमा हजुरहरूलाई देखेनौँ अनि त्यस कारणले
नै त्यो उहाँको त्यही त भन्दैछु त, आफ्नो आफ्नो व्यवहार हुन्छ नि त मान्छेको। त्यहाँ पनि उहाँको इमर्जेन्सी गर्नुपर्ने थियो, त्यो कारणले गर्दाखेरि अब त्यति एकदम छोटो टाइममा त्यो लामो हुन्छ नि त, अब बिहे जस्तो चिजमा त्यो प्रिपेयर उहाँहरूमा हुनलाई टाइम भएन, त्यही हो।
बलेजीलाई लिएर के भन्नुहुन्छ वैवाहिक जीवनको शुभकामना?
तपाईँहरूले त हामीलाई कस्तो झगडा पराउने क्वेसन मात्रै गरिराख्नु भएको छ। के भने अब बलेलाई अब बधाई दिन चाहन्छु, त्यही त हो नि, हामी एकदम मिल्ने साथी हो, एउटा टिम हो होइन। अब उसको म्यारिड लाइफ एकदम राम्रो होस् भन्न चाहन्छु।
बिहेको शुभकामना। हाम्रो ग्रुपमा चाहिँ यस्तो सुखमा भन्दा पनि अलिअलि दुःखमा चाहिँ एकदम छिटो नजिक भइसकेको हुन्छ क्या, त्यही भएर त्यस्तो छैन।
धेरै धेरै शुभकामना।
उहाँलाई बुहारी बनाउने एकदम चाँडै
छिट्टै अब लाज सरम सकिसकेपछि चाहिँ बुहारी बनिहाल्ने हो। पहिला लाज सरम सुरु होस्, अनि त्यसपछि चाहिँ बुहारी बन्नु पर्ला है सासु मम।
भनेपछि सिनमा हामीले अब छिट्टै नै हजुर जिग्रीजीको श्रीमती भएको देख्न पाउँछौँ।
श्रीमती त धेरैचोटि भइसक्यो सिनमा हुनु त होइन, एकचोटि भएको पनि छ, एकचोटि भएर चाहिँ इमिडिएटली भोलिपल्ट नै डाइभोर्स पनि भएको छ होइन।
नै हुन हुन खोज्दै
अब चाहिँ त्यस्तै त्यस्तै कथाहरू चाहिँ लेख्छ भनेको सुनेको थियो। अब लाज सरम पछि चाहिँ होला, लाज सरम पछि चाहिँ
त्यही त हामीले
देखिएको भइरहेछ। अब यति अगाडिदेखि नै प्रिपेयर भइरहेको, आज आएर चाहिँ यो ठाउँमा पुग्दाखेरि अनि अग्रिम शुभकामनाहरू दिन लाग्दा अनि यो माहौलहरू देखेर अनि शुभकामनाहरू दिने हुने अग्रजहरूबाट चाहिँ शुभकामना पनि पाइएको छ, सपोर्ट पनि पाइएको छ होइन। आगामी दिनहरूमा पनि राम्रो हुन्छ भन्दै हाम्रो आज चाहिँ कुमार कटेल जिग्रीको बर्थडेको दिन पनि परेको छ होइन, त्यसको लागि अनि उहाँलाई पनि चाहिँ मिडिया अघि त भनिसक्यौँ स्पेसली, र मिडिया मार्फतबाट पनि ह्याप्पी बर्थडे टु you भनेको।
बर्थडेको दिन टारेर चाहिँ हामी आउन छैन।
के अरे हजुर यो फिल्ममा रोल पाउनु भएको छ कि छैन, कस्तो छ?
त्यो अब अहिले चाहिँ भन्नु मिल्दैन, पछि पछि बिस्तारै थाहा हुन्छ, पछि पछि भनौँ न होइन,
अहिले चाहिँ यसमा सस्पेन्ड, यो चाहिँ किन अघि त्यहाँ त एकदम सस्पेन्ड राखेको छ भने अहिले हामीले यो चाहिँ कुरा भन्न मिल्दैन त
भन्नु मिल्दैन नि त, त्यही भएर।
नै म त त्यहाँ धेरै भएको भएर नभन्नुभएको हो कि
अनि यहाँ पनि त एकचोटि बोलेपछि धेरैजनाले सुनिहाल्छ।
होइन। यहाँ पनि सस्पेन्डै राखिदिउँ, पछि थाहा हुने कुरा हो नि त होइन।
अहिले चाहिँ फ्ल्यास नगरौँ भनेको हो, पछि थाहा पाइहाल्नुहुन्छ नि, चाँडै नै छिटै नै।
हजुरहरू सिरियलबाट यस्तो अगाडि बढिराख्नु भएको छ होइन, फिल्म लाइनमा पनि आउँदै हुनुहुन्छ। अब त्यो सस्पेन्स भनेपछि स्योरै होला जस्तो लाग्यो अहिले चाहिँ हामीलाई सुन्दाखेरि।
खै स्योर चाहिँ छ कि छैन अब भन्नै मिल्दैन,
होइन, सिरियल भनेर सिरियलको प्रत्येक व्यक्तिहरू चाहिँ हामी यसमा नै इन्भल्भ छौँ भन्ने छैन होइन, कोही छौँ कोही छैनौँ। अब आफ्नो आफ्नो व्यस्तताको कारणले अरूमा पनि कसैले जब गरिरहनु भएको हुन्छ, त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ होइन। त्यही कारणले अब चाहिँ को हुनुहुन्छ को हुनुहुन्न भन्ने कुरा चाहिँ अहिलेको लागि चाहिँ सस्पेन्स
अहिलेको लागि सस्पेन्स हो, पछि चाहिँ थाहा भइहाल्छ अलिकति पछि।
कस्तो टाइपको फिल्म हो जस्तो लाग्यो हजुरलाई चाहिँ?
यो मुभी चाहिँ भन्नु मिल्छ,
होइन, के फरक पर्दैन हल्का।
यो मुभी अब हाम्रो कमेडी, इमोसनल, पोलिटिसियन त्यस्तै त्यस्तै हो।
फेरि धेरै जस्तो हुन्छ नि सिरियल बनाउने व्यक्तिहरूले फिल्म बनाउनु भयो भने चाहिँ सिरियलको जस्तो थिएटर वाला टाइपको आवाजहरू आउँछ अनि त्यति राम्रो बन्दैन भनेर पनि कम्प्लेनहरू गर्नेहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
होइन। जेनेरेसन अनुसार त त्यो त चेन्ज भइरहेको छ नि, पहिला जे छ त्यो पनि कम्पलसरी त्यही हुनुपर्छ भन्ने पनि छैन र त्यो त्यही भइरहेको छ भन्ने पनि त छैन नि, चेन्ज हुँदै होइन कोसिस त गर्ने हो नि त। कसैले पनि फर्स्टमै नराम्रो गरौँ भन्ने त हुँदैन, सबैको कोसिस हो, त्यसमा अब कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा हो नि त।
हजुरले के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, दिदीले जे भन्नुभयो त्यही हो।
हामी सकी गोनीकै कुरा गरौँ होइन। सकी गोनीमा चाहिँ उहाँलाई बुहारी बनाउने तपाईँले कहिले अब?
उहाँलाई बुहारी बनाउने एकदम चाँडै
छिट्टै अब लाज सरम सकिसकेपछि चाहिँ बुहारी बनिहाल्ने हो। पहिला लाज सरम सुरु होस्, अनि त्यसपछि चाहिँ बुहारी बन्नु पर्ला है सासु मम।
भनेपछि सिनमा हामीले अब छिट्टै नै हजुर जिग्रीजीको श्रीमती भएको देख्न पाउँछौँ।
श्रीमती त धेरैचोटि भइसक्यो, सिनमा हुन त होइन, एकचोटि भएको पनि छ।
नै नै हुन हुन खोज्दै
एकचोटि भएर चाहिँ इमिडिएटली भोलिपल्ट नै डाइभोर्स पनि भएको छ होइन। अब चाहिँ त्यस्तै त्यस्तै कथाहरू चाहिँ लेख्छ भनेको सुनेको थियो। अब लासरमको पछि चाहिँ होला, चरणम पछि चाहिँ
त्यही त हाम्रो यता उहाँको पनि श्रीमती बिहे भइसक्यो होइन, सिनमा के उहाँको पनि बिहे भइसक्यो नि, हाम्रो कक्रोचको पनि बिहे भइसक्यो होइन। अब उहाँको पनि जोडी हुनुहुन्छ, बलेजीको पनि जोडी हुनुहुन्छ, उहाँको मात्रै अब एक्ज्याक्ट भएन नि त।
मैले त क्वेसन भनेको सुनेन कि।
मैले के भनेको भने हजुर सकिन्छ कि फेरि यहाँ
के यस्तो उहाँले भन्नुभयो खास फिक्स जोडी चाहिँ भएन जिग्रीको भन्न खोज्नु भयो होइन?
ए हाम्रो चाहिँ अब हस्बेन्ड वाइफ चाहिँ भएन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइ नै रहेको छु नि, 10-11 इयर्स जति भइसक्यो। अब छिट्टै चाहिँ हामी हस्बेन्ड वाइफको चाहिँ क्यारेक्टर प्ले गर्ने होला सायद, त्यो त मलाई पनि थाहा छैन, स्क्रिप्ट लेख्नेलाई त थाहा हुन्छ।
अरू त पहिला सबभन्दा फर्स्ट त रक्षाबाटै हो नि त। उहाँलाई अब अहिलेसम्म फिक्स भएन भन्न चाहिँ मिल्दैन, किनभने फिक्स त उहाँ नै हो होइन। र हाम्रो सकिगौनीमा पनि अब नयाँ नयाँहरू धेरै आउनु भएको छ, अनि त्यसमा चाहिँ जति नै आए पनि हाम्रो रक्षाको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैन है, त्यो चाहिँ सक्दै सक्दैन,
म त प्रेम बच्चा पाइसकेपछि निस्केको पनि थिएँ, पछि फेरि बोलाउनु भयो अनि फेरि आएँ।
सक्दै सक्दैन।
हामी बलेजीको कुरामा पनि जाउँ है। बिहेमा हजुरहरूलाई निम्तो आयो कि आएन?
होइन, निम्तो आएको थियो तर जानु चाहिँ पाएन व्यस्तताको कारणले गर्दा।
हजुरहरूलाई पहिले थाहा थियो बिहे हुने फिक्स? त्यस्तो यस्तो पुरै हुन्छ नि, साथीहरूलाई पनि लुकाएर बिहे गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ नि त।
हजुर अँ थाहा थियो। होइन होइन, साथीहरूलाई होला लुकाउनु भएको, हामी टिमको मान्छेलाई चाहिँ लुकाएको थिएन, हामीलाई चाहिँ थाहा थियो।
यस्तो हुन्छ, आफ्नो आफ्नो पर्सनल व्यवहारहरू पनि हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो टाइपले गर्नु पर्यो। अब हामी त आफ्नो ग्रुप त छँदैछौँ नि, सधैँ हामी आफ्नो
नै हामीले बिहेको भिडियोहरूमा हजुरहरूलाई देखेनौँ अनि त्यस कारणले।
नै त्यो उहाँको त्यही त भन्दैछु त, आफ्नो आफ्नो व्यवहार हुन्छ नि त मान्छेको, त्यहाँ पनि उहाँको इमर्जेन्सी गर्नुपर्ने थियो, त्यो कारणले गर्दाखेरि अब त्यति एकदम छोटो टाइममा त्यो लामो हुन्छ नि त, अब बिहे जस्तो चिजमा त्यो प्रिपेयर उहाँहरूमा हुनलाई टाइम भएन, त्यही हो।
बलेजीलाई लिएर के भन्नुहुन्छ वैवाहिक जीवनको शुभकामना?
तपाईँहरूले त हामीलाई कस्तो झगडा पराउने क्वेसन मात्रै गरिराख्नु भएको छ। के भने अब बलेलाई अब बधाई दिन चाहन्छु, त्यही त हो नि, हामी एकदम मिल्ने साथी हो, एउटा टिम हो होइन। अब उसको म्यारिड लाइफ एकदम राम्रो होस् भन्न चाहन्छु।
बिहेको शुभकामना। हाम्रो ग्रुपमा चाहिँ यस्तो सुखमा भन्दा पनि अलिअलि दुःखमा चाहिँ एकदम छिटो नजिक भइसकेको हुन्छ क्या, त्यही भएर त्यस्तो छैन।
त्यही त, धेरै धेरै शुभकामना भयो है।
Thank you.
Dipa दिदी, कमल दाई, सबैजना यहाँ आउने सबैजनालाई एकदमै नमस्कार। अनि मिडियाको साथीहरू सबैजनालाई नमस्ते गरेँ। अब के बोल्ने बोल्ने भएको थियो, एउटा टपिक भयो बोल्ने भनेको छु। एकदमै सबैभन्दा धेरै धेरै शुभकामना लास्ट शरणम सम्पूर्ण टिमलाई। उहाँहरू साँच्चीकै एकदमै धेरै मेहनतपछि आउँदै हुनुहुन्छ उहाँहरूले, किनभने 4-5 वर्ष अगाडिदेखि नै सिनेमा गर्ने भनेर पनि उहाँहरू सबै काम तयार भएर पनि भने जस्तो हुँदैन कि भनेर ब्याक हुँदै हुँदै अब चाहिँ फाइनल्ली आउनु भएको छ। यो चलचित्र किनभनेदेखि नेपाली दर्शकका लागि एकदमै उत्कृष्ट चलचित्र हुन्छ भन्नेमा म एकदमै विश्वस्त किन छु भनेदेखि उहाँहरू दर्शकको नाडी छामेको मान्छे हो। किनभने हामी टेलिभिजनबाट आउने मान्छेहरू, म पनि टेलिभिजनको पर्दाबाट आएको डिरेक्टर हो, दिपा दिदी हो होइन, मन्दाई हरदाईको युनिभर्सिटीबाट आएको हिसाबले मलाई चाहिँ टेलिभिजनमा काम गर्ने मान्छेहरूले चाहिँ दर्शकको नाडी छाम्न सक्छ जस्तो लाग्छ। कहाँनिर इन्गेज हुन्छ अडियन्स, कहाँनिर हाँस्छ, कहाँनिर रुन्छ, कहाँनिर तन्काउने, कहाँनिर फास्ट गर्ने, यो सबै कुरा चाहिँ एक हदसम्म चाहिँ थाहा हुन्छ। अब त्यसको बावजुद पनि अलिअलि अब हुन्छ नि टेलिभिजनबाट आएकोहरूलाई अलिकति के भने सिनेमेटिक कुरा थाहा हुँदैन भन्ने आरोप छ हामीलाई सबैजनालाई। त्यो आरोपबाट तपाईँहरू चाहिँ मुक्त भएर आउनु होला। मैले त लिइरहेको छु त्यो आरोप अहिलेसम्म, ठिकै छ होइन। ए टेलिफिल्म जस्तो बनाएको फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन। त्यो आरोपबाट मुक्त भएर आउनु। त्योभन्दा बाहेक त तपाईँहरूले बनाएको सिनेमा पक्कै नै अडियन्सको लागि मनोरञ्जनात्मक हुन्छै हुन्छ, ढुक्कै छ। किनभने तपाईँले यतिका वर्षसम्म त्यो अडियन्सका लागि आइराख्नु भएको छ क्या। सकिगोनीमा त्यत्तिकै लामो एपिसोड आयो, अहिले सकिगोनी, त्योभन्दा अगाडि भद्रगोल होइन। त्यो भएर मैले तपाईँहरूलाई एकदमै मनबाटै शुभकामना दिएँ र शुभकामनाको साथसाथै मबाट हुने सहयोग तपाईँहरूलाई कुनै दिन कुनै बेला कुनै प्रहर पनि रातको 12 बजे पनि मबाट केही सहयोग चाहियो भनेदेखि म जतिखेर पनि हाजिर छु तपाईँहरूका लागि भन्दै बिदा लिएँ। हस्, thank you.
हार्दिक धन्यवाद प्रदीप सर। पछिल्लो समयमा सर्वाधिक सफल चलचित्रहरू फेरि यहाँहरूकै छन्, यसलाई बिर्सनु भएन, भन्नेहरू भन्दै गर्छन्, हामी हेर्दै गर्नुपर्छ। हार्दिक धन्यवाद यो संक्षिप्त शुभकामनाको लागि। त्यसै गरी म आफ्नो संक्षिप्त शुभकामनाको लागि म निर्देशक दिपाश्री निरौलाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। दिपाश्रीज्यू, यहाँले पनि आफ्नो सफलताको सूत्र ट्रान्सफर गरिदिनु होला अलिकति जेपिटी क्रिएसनलाई, कुमारजीलाई।
आफ्नो ध्यान दिउँ, त्यहाँ चलिरह।
Thank you Jeevanji.